ल, आज हामी एउटा वित्तीय जासुस बन्ने हो, एउटा यस्तो रहस्य सुल्झाउने जसले धेरै व्यवसायहरूलाई हैरान पारेको हुन्छ। आखिर किन उनीहरूको हिसाब र ब्याङ्कको हिसाब कहिले मेल खाँदैन? आउनुहोस्, यो रहस्यको पर्दाफास गरौँ।
हो, हाम्रो केसको मुख्य प्रश्न यही हो। व्यापारले आफ्नो रेकर्डमा एउटा ब्यालेन्स हेर्छ, तर ब्याङ्कबाट आएको स्टेटमेन्टले त अर्कै कथा पो भनिरहेको हुन्छ। यो भिन्नताले दिक्क लगाउन सक्छ, तर हाम्रो वित्तीय जासुसीको सुरुवात पनि ठ्याक्कै यहीँबाट हुन्छ।
कुनै पनि अनुसन्धानमा सबैभन्दा पहिले के चाहियो? प्रमाण, होइन त? हाम्रो यो केसमा हामीसँग दुईवटा मुख्य प्रमाणहरू छन्। एउटा व्यवसायको आफ्नै रेकर्ड र अर्को ब्याङ्कको आधिकारिक विवरण। यिनै दुईलाई दाँजेर नै हामी सत्यको नजिक पुग्न सक्छौं।
हाम्रो पहिलो प्रमाण हो नगद पुस्तिका, जसलाई हामी क्यासबुक पनि भन्छौं। यो कथाको व्यवसाय पक्ष हो। यसले व्यवसायले गर्ने हरेक लेनदेन, चाहे पैसा आओस् वा जाओस्, तुरन्तै रेकर्ड गरिहाल्छ। यो भनेको बुझ्नुस् न, व्यवसायको आफ्नै वित्तीय डायरी जस्तै हो।
र दोस्रो प्रमाण हो ब्याङ्क स्टेटमेन्ट वा पासबुक। यो चाहिँ ब्याङ्कको आधिकारिक रेकर्ड हो, त्यही खाताको। ब्याङ्कले लेनदेनहरूलाई प्रोसेस गरिसकेपछि मात्र यसमा रेकर्ड गर्छ, त्यसैले यो सधैँ व्यवसायको रेकर्डसँग तुरुन्तै मेल नखान सक्छ।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने दुवै रेकर्डले एउटै ब्याङ्क खातालाई हेरिरहेका छन्, तर तिनीहरूको समय फरक हुन सक्छ। क्यासबुकले तुरन्तै रेकर्ड गर्छ, जबकि ब्याङ्क स्टेटमेन्टले ब्याङ्कले प्रोसेस गरेपछि मात्र देखाउँछ। हो, यही समयको अन्तरले नै प्रायजसो भिन्नताहरू जन्माउँछ।
ल, अब हामीसँग प्रमाण त जम्मा भयो। अब अनुसन्धानलाई अलि गहिरो बनाउने बेला भयो। यी भिन्नताहरू पछाडिका सामान्य कारणहरू वा भनौँ न दोषीहरू पत्ता लगाउनु पर्यो। हेरौँ है त, सामान्यतया यस्तो भिन्नता के के कारणले आउँछ।
हाम्रो अनुसन्धानमा केही युजुअल सस्पेक्ट छन्। सबैभन्दा सामान्य अपराधी त हो समयको भिन्नता। जस्तै तपाईले चेक काट्नुभयो तर त्यो ब्याङ्कमा साटिएकै छैन, अनि ब्याङ्कले काटेको शुल्क जुन तपाईको क्यासबुकमा रेकर्डै भएको छैन। कहिलेकाहीँ त खातामा सिधै पैसा जम्मा हुन्छ तर तपाईलाई थाहै हुँदैन। र हो, कहिलेकाहीँ सामान्य मानवीय त्रुटिहरू पनि हुन सक्छन्।
अब यो हिसाब किताब नमिल्दा एउटा नराम्रो परिणाम पनि आउन सक्छ, जसलाई हामी ब्याङ्क ओभरड्राफ्ट भन्छौँ। यदि व्यवसायले आफ्नो खातामा भएको भन्दा बढी रकमको चेक जारी गर्यो भने खाता नेगेटिभमा जान सक्छ। त्यसैले हिसाब मिलाउनु वित्तीय अनुशासनको लागि एकदमै महत्त्वपूर्ण छ।
ल, समस्या थाहा भयो, कारण पनि थाहा भयो। अब यो वित्तीय रहस्य सुल्झाउन प्रयोग गरिने औपचारिक उपकरणको बारेमा जान्ने समय आएको छ। यो उपकरणलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ।
ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट वा छोटकरीमा BRS, यो हाम्रो जासुसी टुलकिटको सबैभन्दा महत्त्वपूर्ण औजार हो। यसको मुख्य उद्देश्य भनेको दुई रेकर्डहरू बीचको हरेक भिन्नतालाई पहिचान गरेर त्यसको कारण खोल्नु हो, ताकि अन्त्यमा दुवै ब्यालेन्स किन फरक देखियो भन्ने कुरा छर्लङ्ग होस्। यो केस सुल्झाउने दुईवटा मुख्य प्रविधिहरू छन्। पहिलो हो असमायोजित विधि, जसले भिन्नताका कारणहरूलाई सूचीकृत मात्र गर्छ। तर दोस्रो समायोजित विधिले चाहिँ पहिले क्यास बुकमा नै आवश्यक सुधारहरू गर्छ। यो दोस्रो विधि बढी प्रभावकारी मानिन्छ, किनभने यसले भिन्नताको व्याख्या मात्र गर्दैन, व्यवसायको आफ्नै रेकर्डलाई पनि सच्याएर भविष्यको लागि सही बनाउँछ।
सिद्धान्तको कुरा त धेरै भयो। अब यी विधिहरूलाई व्यवहारमा कसरी प्रयोग गर्ने भनेर हेर्ने समय आएको छ। आउनुहोस्, एउटा वास्तविक उदाहरण हेरेर यो केसलाई समाधानै गरौँ न।
ल हेर्नुहोस्, हाम्रो केस फाइल यस्तो छ। XYZ लिमिटेडको क्यास बुकले रु 50,000 ब्यालेन्स देखाउँदैछ, तर ब्याङ्क स्टेटमेन्टले रु 45,000 मात्र देखाउँदैछ। अब हाम्रो काम यो भिन्नताको कारण पत्ता लगाउनु हो।
असमायोजित विधि प्रयोग गरेर हेरौँ है त। हामी नगद पुस्तिकाको ब्यालेन्स रु 50,000बाट सुरु गर्छौं। त्यसपछि जारी भएको तर ब्याङ्कमा नपुगेको चेकको रु 7,000 घटायौं। जम्मा भएको तर क्लियर नभएको चेकको रु 3,000 जोड्यौं र अन्त्यमा क्यासबुकमा रेकर्ड नभएको ब्याङ्क शुल्क रु 500 पनि घटायौं। यसले हामीलाई रु 45,500को मिलाइएको ब्यालेन्स दियो।
तर यहाँको मुख्य कुरा के हो भने असमायोजित विधिले भिन्नताहरू देखाउँछ, तर हाम्रो आफ्नै रेकर्ड मतलब क्यासबुक अझै पनि गलत नै छ। वास्तविक वित्तीय शुद्धताको लागि त हामीले समायोजित विधि नै प्रयोग गर्नुपर्छ, जसले पहिले क्यासबुकलाई नै अपडेट गर्छ।
समायोजित विधि दुई चरणको प्रक्रिया हो। पहिलो, हामी क्यास बुकमा छुटेका कुराहरू रेकर्ड गर्छौं, जस्तै त्यो ब्याङ्क शुल्क। हाम्रो उदाहरणमा रु 50,000बाट रु 500 घटाएर नयाँ समायोजित ब्यालेन्स भयो रु 49,500। त्यसपछि हामी यो नयाँ र सही ब्यालेन्सबाट रिकन्सिलिएसन सुरु गर्छौं।
अब हाम्रो नयाँ सच्याइएको क्यासबुक ब्यालेन्स रु 49,500बाट सुरु गरौं। यहाँबाट हामीले प्रस्तुत नभएको चेकको रु 7,000 घटायौं र क्लियर नभएको चेकको रु 3,000 जोड्यौं। र परिणाम? हाम्रो अन्तिम ब्यालेन्स रु 45,500 आयो। ल हेर्नुस्, केस समाधान भयो।
हामीले केस त सुल्झायौं, तर यो सबै जासुसी कार्यको वास्तविक महत्व के हो त? यो केवल अङ्कहरू मिलाउने खेल मात्रै होइन, यो त व्यवसायको वित्तीय स्वास्थ्य र नियन्त्रणको लागि एकदमै महत्त्वपूर्ण छ।
नियमित रूपमा ब्याङ्क रिकन्सिलिएसन गर्नाले साना साना गल्तीहरूदेखि लिएर ठूला धोखाधडीसम्म पत्ता लगाउन मद्दत गर्छ। यसले नगद व्यवस्थापनलाई सहज बनाउँछ र समग्र वित्तीय नियन्त्रणलाई बलियो बनाउँछ। अनि सबैभन्दा ठूलो कुरा, यसले व्यवसायको वित्तीय विवरणहरू सही र विश्वसनीय छन् भन्ने कुरामा विश्वास दिलाउँछ।
अन्त्यमा यसलाई यसरी सोच्न सकिन्छ। ब्याङ्क रिकन्सिलिएसन भनेको व्यवसायको वित्तीय स्वास्थ्यको लागि नियमित स्वास्थ्य जाँच जस्तै हो। यसले लुकेका समस्याहरूलाई सतहमा ल्याउँछ र सबै कुरा ठीकठाक चलिरहेको छ भनी सुनिश्चित गर्दछ।
त्यसैले हरेक व्यवसायको वित्तले एउटा कथा त भनिरहेको हुन्छ, तर प्रश्न यो हो कि के त्यो कथाको दुवै पक्ष, अर्थात् व्यवसायको रेकर्ड र ब्याङ्कको रेकर्ड सुनिएको छ त? दुवैलाई सुनेर र मिलाएर मात्र वास्तविक वित्तीय तस्विर स्पष्ट हुन्छ।